जिल्ला प्रशासन कार्यालय काठमाडौँले युवा संघलाई मोटरसाइकल र्याली र सभा गर्न रोक लगाएको छ। आज जिल्ला प्रशासन कार्यालयले नेकपा एमाले सम्बद्ध सो संगठनलाई मोटरसाइकल र्याली र सभा गर्न रोक लगाएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले एक सूचना जारी गर्दै विभिन्न समूहबाट हुने भनिएका र्याली, जुलुस, धरना, सभा र प्रदर्शन जस्ता गतिविधिले सुरक्षा चुनौती बढाउन सक्ने र आम नागरिकलाई सुरक्षाको प्रत्याभूति गराउने कार्यमा थप जटिलताको अवस्था हुन जाने भएकाले त्यस्ता कार्यक्रम गर्नका लागि स्वीकृति प्रदान नगर्ने निर्णय भएको जनाएका छन्। उनले पूर्व स्वीकृति बिना कुनै प्रकारका कार्यक्रमहरू नगर्न र नगराउन समेत आग्रह गरेका छन्। युवा संघले शनिबार काठमाडौँमा मोटरसाइकल र्याली आयोजना गर्ने घोषणा गरेको छ।